बरु मर्दैन है बरु।
मैले त
हाम्रो त चिसो।
मरेको छैन।
त्यही भएर हामीले चाहिँ अब पानी नपरेसम्म कोदो नरोप्ने निर्णय गरियो साथीहरू। अब यस्तो झाडी छ है, त्यो झाडी सफा गरेर यस्तो दुहो गरेर कोदो रोपिएछ। अब पानी परेन भने त्यो पुरा मर्छ नि त कोदो, त्यो भएर फेरि अब चाहिँ के अरे अलिकति पानी परेपछि रोप्ने भन्ने निर्णय गरियो। मैले त्यति खनिरहेको थिएँ, अब अलिकति त्यो रोप्न छ बुढीले चाहिँ, रोप्दैछ बुढीले है, धेरै नै छ त्यहाँ रोप्न त, त्यो रोपिरहेको छ है। घाम यस्तो लागिसकेको साथीहरू, टन्टपुर घाम लागिसकेको छ। Hello everyone, welcome back to my channel. सबैलाई नमस्ते झोडले भन्न चाहन्छु। आज पनि न्यु डे न्यु भिडियोको साथमा तपाईँहरूको माझ हामी आइसकेका छौँ बुढाबुढी भएर। साथीहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा टक्क लाएर छत्री ओढेर आएको छ बुढी चाहिँ। हेलो हेलो, ल हेलो भनेको पुरा यस्तो गर्छ साथीहरू, भन्ने केही छैन। कपाल लामो भइरहेको छ, काट्न पनि जान भ्याइरहेको छैन भनेर चाहिँ यस्तै छ होइन, काट्न भ्याइरहेको छैन। र आजको डे पनि सुरु भइसकेको छ साथीहरू। आजको म हल्का मौसम देखाइदिन्छु है साथीहरू। यस्तो छ अँधेरो एकदम चाहिँ भन्नुपर्दा पानी परिरहेको छ के अरे। अब हल्का हल्का मौसम चाहिँ त्यति क्लियर चाहिँ छैन है साथीहरू, यस्तो छ मौसमको कुरा गर्नुपर्दा। हामी हिँडेछौँ यो उकालो उकालो, कोइली करायो कोइली करायो सोह्र वर्षे जोबनले म नै हरायो। के भयो?
बाजेमा नगरे भए त काम त धेरै सजिलो हुन्छ।
घाम पानी घाम पानी स्यालको बिहेमा हामी धेरै नै उकालो उक्लिसकेको छौँ गाइस। अब हाम्रो कोदो रोप्ने डेस्टिनेसन बारी चाहिँ आउँदैछ। सो उकालो उकालो उक्लिँदैछ, यतातिरबाट नि उक्लिँदैछ। आबो नसक्ने हो साथीहरू, तर भिडियो चाहिँ त्यति क्लियर आएको छैन।
झ्याउ लाग्छ।
क्यामेरा फेस गर्नको लागि चाहिँ हल्का चाहिँ कहिलेकाहीँ डराउँछ, फेरि अरू बेला त डराउँदैन फेरि, तर क्यामेरा फेसको लागि हल्का डराउँछ। यस्तो छ, यस्तो छ साथीहरू, गाह्रो छ हो, गाह्रो छ। भिडियो बनाउने माहौलमा चाहिँ हल्का गाह्रो छ साथीहरू। मैले यस्तो भ्युजहरू देखाइरहेको छु के अरे, तपाईँलाई कस्तो लाग्छ गाउँठाउँको एरिया है? स्पेसली मनपर्छ भने कमेन्ट गर्नु होला है, मन नपरे पनि हेरिदिनु होला, डिसलाइक पनि गर्नु होला। अब के गर्ने त, मन परेन भने त आफ्नो इच्छा होइन, जे पनि गर्न पाइयो। साथीहरू बिहानीको समय छ है, त्यो भएर भिडियो पनि हल्का फेरि क्लियर छैन कि मौसम, त्यसले गर्दा पनि भिडियोहरू कोही ठाउँमा ड्रिम टाइपको के मधुरो मधुरो टाइपको यस्तो आइरहेको छ। जे होस्, मेरो आफ्नो काम चाहिँ मैले गरिरहेको छु। अब हामी यता माथि हो खास कोदो रोप्ने त आइरहेको छौँ तल है, तर एकदम बबाल देखेको छ सिन चाहिँ है साथीहरू। मलाई एकदम मनपर्छ, नेचुरल भाइब्स दिने है। तपाईँहरूलाई पनि डेफिनेटली मनपर्छ होला, I hope है। यतिखेर साथीहरू अब यो सिजन बर्खाको सिजन छ, एकदम हरियाली जता हेरे पनि के साथीहरू, हेर्नुहोस् न जता पनि यही बाटै पनि यस्तो हरियाली छ कि है। साइड साइड फाँडेर पो हो र त यस्तो घारी थियो साथीहरू, अस्ति नै हामीले फाँड्यो, यता माथि आमाले फाँडेछ। यस्तो छ है हाम्रो हो, तलतिर पनि देख्न सक्नुहुन्छ। ल हाम्रो डेस्टिनेसन चाहिँ यता हो साथीहरू। सो साथीहरू फाइनली हाम्रो डेस्टिनेसन आइसकेको छ।
यहीँ यो कोदो रोप्ने कार्यक्रम चाहिँ साथीहरू हिजो र अस्ति यति रोपियो है, धेरै त रोपेको छैन, हल्का रोपियो। अब यस्तो घारी फाट्दै रोप्न पर्ने छ नि त, त्यही भएर हाम्रो डेस्टिनेसन यहीँ हो साथीहरू, कोदो रोप्ने कार्यक्रम चाहिँ। हिजो त मर्ला जस्तो भएको थियो, पानी पर्दैछ राति, ठ्याक्कै भइहालेछ। अब यहीँ छ कोदो रोप्ने साह्रै कार्यक्रम। घाम लाग्न लागिसकेको छ साथीहरू, अहिले फेरि गर्न सकिँदैन, काम गर्न सकिँदैन, झ्याप झ्याप गरिहाल्न पर्ने छ। र हाम्रो डेस्टिनेसन यही हो साथीहरू, कोदो रोप्ने कार्यक्रम अब यहीँ नै हुन्छ। कोदो रोप्ने चाहिँ यस्तो छ साथीहरू है। अब टक्क अब झ्याम झ्याम खन्न पर्ने छ साथीहरू, खन्न पर्ने छ, अनि टक्क लाएर रोप्नु पर्ने छ। घाम लागिसकेको छ, घाम लागेपछि काम गर्न सकिँदैन भन्दै देख्न सक्नुहुन्छ। यस्तो छ एरिया चाहिँ, पुरा मकै ढोडै ढोड छ साथीहरू, कन्दे झार छ, च्याक्कलाई चाहिँ गरेर रोप्न पर्ने छ। ल साथीहरू है त, अब अहिले म देखाउँदिनँ, अहिले पछि म भिडियो देखाउने छु। तर अहिले हाललाई चाहिँ अब मकै खन्न पऱ्यो, यो खन्न पऱ्यो, कोदो रोप्नु पऱ्यो, यो खन्न पऱ्यो नि त। खन्नको लागि चाहिँ म रेडी छु। बुढी पनि आउँदैछ उताबाट, कता गएछ बुढी, आएकै छैन त। साथीहरू, तपाईँहरूलाई गाभा कस्तो लाग्छ? उस त्यहाँ छ गाभा, पिँडालु, पिँडालुलाई गाभा भनिन्छ है साथीहरू। मलाई चाहिँ मिठो लाग्छ गाभाको तरकारी के साथीहरू। ल, बुढी पनि आएछ उताबाट। हिजो त धेरै नै रोपिएछ है रोप्न त है। आज नि अलिक बिहानै आएको भए हुन्थ्यो। खै ग्लोभ्स ल्याएन? हँ? ओइ, ग्लोभ्स खोइ भनेको पन्जा के? के बोल्दैन यो कहाँको? त्यो छोड, यता, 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 यता हो कि? चुपचाप छ साथी गाइस, बोल्ने माहौलै छैन। युट्युबमा नबोलेर हुन्छ? ल, पन्जा पनि आइसकेको छ साथीहरू। अब हालै झ्यापझ्याप काम गर्नुपर्ने भयो साथीहरू। घाम लागिसक्यो, घाम लागेको अवस्था, घाम लागेपछि काम गर्न नसक्ने अवस्था। मुखै छैन त गाँठे गाइस, के हो यस्तो? मुख चाहिँ केले खायो? ल साथीहरू, अब काम सुरु गर्नु पर्यो है त। सो साथीहरू है, हामीले कोदो रोप्ने ठाउँ त यही हो साथी, कोदो पनि रोपियो। तर यस्तो चाहिँ के भयो त भन्दाखेरिमा घाम टन्टपुर लाग्यो कि साथीहरू। अब यो रोपेको पनि त पुरा मर्ला जस्तो अवस्था आयो, त्यही भएर हामीले चाहिँ अब पानी नपरेसम्म कोदो नरोप्ने निर्णय गरियो साथीहरू। अब यस्तो झाडी छ है, त्यो झाडी सफा गरेर यस्तो दुहो गरेर कोदो रोपिएछ। अब पानी परेन भने त्यो पुरा मर्छ नि त कोदो, त्यो भएर फेरि अब चाहिँ के अरे अलिकति पानी परेपछि रोप्ने भन्ने निर्णय गरियो। मैले त्यति खनिरहेको थिएँ, अब अलिकति त्यो रोप्न छ बुढीले चाहिँ, रोप्दैछ बुढीले है, धेरै नै छ त्यहाँ रोप्न त, त्यो रोपिरहेको छ है। घाम यस्तो लागिसकेको साथीहरू, टन्टपुर घाम लागिसकेको छ। सो आजको लागि अब हाम्रो यति नै हुने भयो भिडियो चाहिँ है। अब अरू भिडियो त के के हुन्छ दिन्छु थाहा, अरू काम के के हुन्छ, सायद यति नै भिडियो इन्ड गर्छु होला। र तपाईँ है, यदि नयाँ हुन्छ भने साथीहरू, don't forget like, comment and share र सब्सक्राइब भन्न चाहन्छु। घामले मजासँग पोलिरहेको छ साथीहरू, म्याक्सिमम् घामले पोल्यो साथीहरू है। घाम चाहिँ यस्तो लाग्यो कि आमामामा, यस्तो पसिनै पसिना भइयो साथीहरू, यस्तो पसिना भयो। बल्ल बल्ल चाहिँ यस्तो गरियो, खनेर भर्खर खनेर आएको साथीहरू है, पसिनै पसिना भयो है। यस्तो छ साथीहरू, घाम आज पनि यस्तो लागिरहेछ कि। ल, आज यति भन्दै है, आजलाई पनि भिडियो यति नै गर्न चाहन्छु साथीहरू। प्लिज तपाईँहरू सब्सक्राइब गर्न नबिर्सिनु होला। Please keep watching, keep loving, keep supporting भन्दै फेरि आजलाई पनि ओके बाई बाई गर्न चाहन्छु। बाई बाई साथीहरू।
Down, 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 down.